हो है। र आज हुन्छ मेरो फर्स्ट इक्जाम, साइन्सको इक्जाम छ है।
गरिदिनु नि। ए होइन। एक त यो निन्द्राले मात्रै होइन, अब यो केसले पनि हो। हुन्छ नि, अब गाउँहरूमा चाहिँ यस्तै गरेर खाइन्छ कि। हाम्रोमा हुँदा हामी आमाहरूलाई दिन्छौँ होइन, आमाहरूकोमा हुँदा फेरि हामीलाई दिनुहुन्छ। अहिले पनि मै पठाइदिनु भएको छ हो। बाँड्दै खाइन्छ कि, त्यही हो रमाइलो है। So hello everyone, welcome to our new vlog है त। र फिलहाल भने चाहिँ म जान लागेको छु अलिकति माथिल्लो गाउँतिर, अलिकति कागजपत्रको काम छ है, मतलब एसआइआर हुँदैछ नि त अहिले, त्यसको अलिकति काम छ है त।
आज भने चाहिँ मेरो गाइज इक्जाम हो है। र आज हुन्छ मेरो फर्स्ट इक्जाम, साइन्सको इक्जाम छ है।
पढ्नु चाहिँ पढेको छु अलिअलि हो।
पढेको छु।
ल राम्रो गर ल, म गएको। बाई बाई। बिहानै मकै चढाउनु थालेछन् मलाई खोइ यो भरे अझ है। एकछिन पर जानु रे, एकछिनमा पर जानु रे हाम्रोमा। तपाईँ लियोलाई पनि बोलाउँदै लगिदिनु ल। फिलहाल भने चाहिँ म आइसकेको छु अलिक माथि, हाम्रो गाउँको माथि माथि। हेर्नु नि कस्तो दामी भ्यू देख्छ कि यहाँबाट। रोड चाहिँ फेरि यस्तो छ है त हाम्रो। ओ लियो पछि मात्रै आइपुगिहालेछ। यो चाहिँ फेरि हाम्रो माथि होइन नि त, घरमा अजाको माथि खुट्टामा घाउ बनाएर आएको रहेछ हो। अब भरे मसँगै लगेर भरे घर लगेर दबाई लगाइदिनु पर्नेछ। गरिदिनु नि। ए होइन। एक त यो निन्द्राले मात्रै होइन, अब यो केसले पनि हो। दारी र केसले नानीहरू रोइहाल्छ। जाउँ भाइ मेरो साथी। हुन्छ आमै गएँ।
ल ल, बाई बाई।
सो फाइनली यहाँको काम पनि सक्यो है त। हाम्रो यहाँ विष्णु बाबाको घर। आइज लियो, आइज भाइ। सो वेल फिलहाल भने चाहिँ म छु हाम्रो आमैको घरमा है। यस्तो दामी छ घर, मलाई यत्तिकै घरमा मनपर्छ कि टाढे घर। आमै उपर हुनुहुन्छ हौ, बिमारी भइरहेको छन् बिचरा आमै। र आमाले चाहिँ यति पठाउनु भएको छ सब्जी, बिमारी सब्जी टिपेर बसिरहनु भएको छ हो। यति पठाउनु भएको छ सब्जी यहाँ भने घरमा लगेर मोमो खानु पर्ने खासमा इस्कुसको त। आइज भाइ। हुन्छ आमै म गएँ, अलिकति हतार। र त्यही हो गाउँहरूको रमाइलो भनेको यस्तै हो कि हुन्छ नि। अब गाउँहरूमा चाहिँ यस्तै गरेर खाइन्छ कि। हाम्रोमा हुँदा हामी आमाहरूलाई दिन्छौँ होइन, आमाहरूकोमा हुँदा फेरि हामीलाई दिनुहुन्छ। अहिले पनि मै पठाइदिनु भएको छ हो। बाँड्दै खाइन्छ कि, त्यही हो रमाइलो है। र फिलहाल भने चाहिँ म जाँदैछु घर, खाना खाएको छुइनँ, 10 बजेर नागिसकेको छ। हाम्रो गाउँहरूको रोड। म घर आइपुग्दा चाहिँ अलमोस्ट हेर्नु नि 11:30 हुन लागेको छ है। खाना फेरि कसैले खाना छन् घरमा, पर्खिरहेको छन् हो। बाबाले छोरा पर्खिनु भएर अघि खाना खाउँ भन्नुभएको मम्मीले होइन, मम्मीको दबाई खानुपर्ने छ नि त, सँगै खाउँ भनेर पर्खिरहेको छ नि त। ल आज अझलाई पनि पर्खिनुपर्छ, पर्खिनु ल। अलिकति खानुपर्छ, खानुपर्छ, के को खानुपर्छ। मैले अघि अझ जानु ल भनेको थिएँ कि जाँदा पनि थिएनन्। आइपुग्दा त बसिरहेको छन् यहाँ बेडमा यसो गर्दै। यता बाबा है, यता मम्मीले खाना पस्किनुहुँदैछ। आजको सब्जी चाहिँ यस्तो दामी छ है त, साग र आलुको सब्जी। जबरजस्ती खानु लगाएको मानेछन् हेर्नु नि, कोही चाहिँ मान्दै मान्दैनन् हो। भर्खरै मात्रै मैले एडिट सकेको छु है र एक्सपोर्टमा हालेको छु। यहाँ देखाउँदैछ 3%, 51 मिनट देखाइरहेको छ है त। टाइम भएको छ 1 बजेर 25 मिनट है। अल्छे भयो अल्छे, खासमा सधैँ अरू बेला चाहिँ बेलुका एडिट गर्थेँ नि त है। सो यहाँ भने चाहिँ भर्खर लियोलाई दबाई लगाइदिएको हो। घाउ बनाएछ नि त हाम्रो डगीले फेरि है। र हाम्रो अर्को डगीलाई ठिक छ हेर्नु नि, आनन्द छ है म्याडम। फाइनली बहिनीको आगमन भइसकेको छ। कस्तो भयो नि इक्जाम? इक्जाम कस्तो भयो?
राम्रो भयो।
दामी भयो के? के अरे भाग्यले साथ दिए पास, नत्र फेल भएन होला नि। बहिनीलाई देखेपछि फेरि खुसी हुन्छ हेर्नु, हेर्नु पुछेर लाग्यो। लस्सी भन्नु, एकताल बोला न, रस्सी भन्नु।
रस्टी, रस्टी।
अर्कोलाई फेरि आलिस लाग्दैछ फटाफट। बहिनी चाहिँ अब इक्जाम गरेर थाक्यो नि त, त्यसै कारण बुस्टर चाहियो। बुस्टरको लागि बहिनीले खाँदैछ हाम्रो नेपालीको सबभन्दा फेभरेट कुरा के हो बहिनी?
दाल।
दाल भात।
दाल भात तरकारी भन्नु।
दाल भात तरकारी। भोलि छ म्याथ इक्जाम। र अहिले भने चाहिँ यहाँ बाबाले दाउरा बोक्नु हुँदैछ हो, म गएको भुस लिनको लागि। मम्मी भने पर गोड्नु हुँदैछ झार। 7 बजे जस्तो होला हौ। अब मैले बोक्नु पर्ने चाहिँ यही हो है। इस टन, अम्बो कमिलाले गुड लगाइदिएछ नि हौ, कमिलाले गुड लगाइदिएछ त हौ। यहाँ भनेपछि मम्मीले गोड्नु हुँदैछ है बी, र म बोक्दैछु भुस। दुईवटा बोकिसकेँ, अब पाँचवटा छ। र बाबा भने उतालाई घाँस काटिरहनु भएको छ है त, कि दाउरा बट्नु हुँदैछ। भुस भने चाहिँ यहाँ थुपारेको छु, तर यो टेम्पोररी मात्रै है, पर्मानेन्ट यहाँ थुपारेको छ होइन। सो वेल बहिनी भने चाहिँ यहाँ म्याथ प्र्याक्टिस गर्दैछ है। भोलि भने चाहिँ म्याथ छ नि त, त्यसै कारण।
आजको जतिको म्याथ प्र्याक्टिस त मैले जिन्दगीमा कहिले गरेको थिइनँ होला।
अँ वाह, क्या बात है। र बहिनीसँग साथी पनि छ है, अलिक बिमारी छ त्यसै कारणले यसलाई भित्रै राखेको। म पनि बहिनी चिया खान्छ अरे, अलिक दिनै चिया पढ्ने मान्छेलाई त। र त्यो हो भने जाउँ हाम्रो पोल्ट्रीको खोर तल्लो खोरमा है त। यहाँ माथिल्लो खोरमा चाहिँ मसिनो छ, तल्लो खोरमा जाउँ। तल्लो खोरमा एकदमै हालत पत्ला भइरहेको होला के, किन भन्दाखेरि घाम स्टिल लागिरहेको छ नि त। हुनु त 4:30 भइसकेको छ है। कुखुराको हालत चाहिँ यस्तो भइरहेको छ हेर्नु नि, बेसी गरम भएर मुख हेर्नु नि हेपेक हेपेक भइरहेको छ बिचराहरूलाई हो। छैन अब 100 जस्तो छ होला सायद है, 110वटा कति छ। अब पानी हालिदिनुपर्छ, पानी सकेछ।
र आज भने चाहिँ गाइज हजुरहरूलाई म के देखाउँछु भन्दाखेरि हाम्रो सानो मिनी किचन गार्डन है, किचन गार्डन भन्दा पनि फुलबारी भनौँ है। यो फुलबारी चाहिँ गाइज होइन, अस्तिसम्म चाहिँ मम्मीलाई मैले स्याहारेको थियौँ, तर अब अहिले हत्तपत्त चाहिँ अब इक्जाम चल्दैछ नि त, त्यस कारणले चाहिँ फुलमा पानी हाल्न भ्याएको छैन है। तर पनि फुल यस्तो छ, हजुरहरूले देख्न सक्नुहुनेछ हो। हाम्रो फुल एकदमै दामी है, एज अलवेज यस्तो दामी हुन्छ। र यहाँ भने चाहिँ फुलिरहेको छ फुल है। अनि यहाँ पनि छ गोदावरी, र यसको चाहिँ कटिङ गर्ने बेला भएको छ है। र अब दादा भने चाहिँ जान लाग्नु भएको छ। कहाँनिर दादा?
Football match.
Golden boot जितिरहेको छ नि दादाले होइन।
उफ, जाडो भयो।
गोल्डन बुट जितेर चाहिँ दादाले अब फुटबल खेल्नु जान आँट्नु भएको होइन, डोको र कचिया बोकेर।
हँसिया बोकेर। अहिले भने 6 बज्न आँटेको छ र यति बेला आएको छु म सोतर र घाँस लिनको लागि है। दुइटै मिक्स गरेर लाने हो, आधी आधी लानुपर्छ। बाख्रालाई घाँस हुन्छ, सोतर चाहिँ फेरि गाईलाई हुन्छ है त। अब यहीँ काटौँ भनेको है त। उफ, देख्न सक्नुहुन्छ हजुरले। त्यही हो, तर अलिक शीतल छ अहिले भने, बिहानको दिउँसो जस्तो गरम छैन भनौँ। तर पोहोरभन्दा योपालि धेरै गरम, पहोर सालभन्दा धेरै गरम भइरहेछ कि हाम्रोमा। खोइ के हुन लाग्यो यस्तो है, के हो हो यस्तो। र त्यो अब भने घाँस काट्छु, त्यहाँदेखि घर जान्छु है। आजको भ्लग पनि अल्छी लाग्दो हुनसक्छ है त, अलिकति छोटै भयो होला है। म हेरौँ सकेसम्म इन्ट्रेस्टिङ बनाउने कोसिस गर्नेछु। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने चाहिँ छ हाम्रो डिनरमा चाम्रे माम विथ चटनी है। र सबजना बसेर खाइरहेछौँ, देख्न सक्नुहुन्छ हजुरले। र त्यही हो आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.